नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी हिजो मात्रै मदन भण्डारीको 75औं जन्म जयन्तीको अवसरमा कम्युनिस्ट ब्याकग्राउन्डका चारजना प्रधानमन्त्रीहरू एउटै मञ्चमा आउनुभयो र उहाँहरूले फेरि एकपटक चाहिँ एकताको कुराहरू गर्नुभयो। एकता नभए पनि सहकार्यका कुराहरू उहाँहरूले चाहिँ गर्नुभएको अवस्था चाहिँ रह्यो। यो के कारणले गर्दा, यसको आउटकम के, किन यो अवस्थामा, किन यो समयमा लगायतका प्रश्नहरू यति बेला चाहिँ उब्जिएको अवस्था रहेको छ। यिनै विषयमा आज हामी चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग नेकपा मालेका महासचिव सीपी मैनाली हुनुहुन्छ। सीपी सर, स्वागत छ यहाँलाई।
बहुत धन्यवाद।
सीपी सर, पुनः एकपटक होइन, पहिला एकता, फेरि विग्रह, फेरि एकता जस्तो गरेर चाहिँ अब फेरि एकपटक वाम एकता हुन आवश्यक छ, सहकार्य गर्न आवश्यक छ भनेर हिजो भाषण सुन्यौँ।
हजुर,
चारजना पूर्व प्रधानमन्त्रीहरू कम्युनिस्ट ब्याकग्राउन्डका केपी ओली, माधव कुमार नेपाल, झलनाथ खनाल र प्रचण्ड। यो किन तयार भयो यस्तो अवस्था?
बडो महत्त्वपूर्ण प्रश्न गर्नुभयो है। एउटा नेपालीमा उखान छ नि, आकाशको राहु पातालको केतु, एक फेरा नपरी कसरी चेतौँ। यी दलहरू हिजो गलत बाटोमा हिँडेर शक्तिशाली बने टेम्पोररीली, र यिनीहरू गैर जिम्मेदार भएर जनताप्रति, राष्ट्रप्रति, राष्ट्रियताप्रति, बाह्य शक्तिप्रति गैर जिम्मेदार भएर यिनीहरूले जुन काम गर्दै भए र विशेष गरिकन अब जनता पनि यिनीहरूको कामबाट अत्यन्त असन्तुष्ट, रुष्ट, विद्रोही बन्ने अवस्था रह्यो र कतिपय बाह्य विस्तारवादी साम्राज्यवादी शक्तिहरू पनि यिनीहरूको यो गैर जिम्मेदारीपनबाट चाहिँ आजित भए र उनीहरूले अपनाएको दृष्टिकोणबाट जो एकापट्टि उदार पुँजीवादी प्रजातन्त्रलाई मार्गदर्शक सिद्धान्त मान्ने नेकपा एमाले नामको कम्युनिस्ट पार्टी छ, अर्कोपट्टि एउटा उत्पीडक मुलुकलाई नेपाल जस्तो उत्पीडित मुलुकको राष्ट्रिय जनवादी क्रान्ति, नयाँ जनवादी सिद्धान्तको आधारमा हुने राष्ट्रिय जनवादी क्रान्तिको मित्र शक्ति मान्ने र पछिल्लो पटक त यो असन्तुष्टिलाई आफ्नो रणनीतिक स्वार्थको निम्ति प्रयोग गर्ने पश्चिमा शक्तिहरूले जुन नवयुवाहरूलाई उचालेर उनीहरूको असन्तुष्टिलाई प्रयोग गरेर जुन वितण्डा भदौ 23 गते 24 गते गर्न खोजिरहेका थिए, त्यसलाई देखि देखि जानी जानी त्यो वितण्डाको घोडा चढेर म सत्तामा पुग्न सक्छु भन्ने प्रचण्ड पथीय मान्छेहरू होइन, यीनीहरूको दृष्टिकोणले गर्दा देशमा यो वाम आन्दोलनमा यो स्थिति आएको हो।
हो।
मैले तपाईँलाई यति भनौँ कि यो भदौ 23-24देखि लिएर 2082 को फागुन 21 सम्मका जुन परिघटनाहरू छन्, यसले देशमा विगत कालमा भन्दा भिन्न ढङ्गले एउटा परिवर्तन ल्यायो। मैले लामो नभनिकन भनौँ, 7 सालको परिवर्तन भारत परस्त थियो, 17 सालको परिवर्तन देश परस्त थियो, 46 सालको परिवर्तन भारत र पश्चिमाहरू युरोपियन परस्त थियो र 63 सालको परिवर्तन भारत, युरोप र अमेरिका परस्त थियो। अहिले भएको यो भदौ 23-24देखि लिएर फागुन 21 सम्मको परिघटनाबाट भएको परिवर्तन यो एटलान्टिक पारीको शक्ति, महाशक्ति परस्त रह्यो। यी फरक फरक छन्, मैले अघि पनि बताएँ, मैले व्याख्या गर्नु पर्दैन, सबैले बुझ्न सक्छन्। र यसको निम्ति मुख्य दोष, यसको निम्ति मुख्य जिम्मेदार देशको शक्तिहरू भन्ने हो भने नेकपा एमाले र नेकपा माओवादी केन्द्र हुन्, जसले भनौँ न 2049 सालदेखि एमाले उदार पुँजीवादी प्रजातन्त्रलाई आफ्नो मार्गदर्शक सिद्धान्त बनायो र उसले आफूलाई पुँजीवादी पार्टी नेपाली काङ्ग्रेसको भाइ काङ्ग्रेस बनायो।
मान्यो मान्यो ओहो
उसको जनमत बढ्यो, सरकारमा पुग्न पनि सजिलो, तर उसले कम्युनिस्ट दृष्टिकोण, मार्क्सवादी दृष्टिकोण परित्याग गर्यो, मार्क्सवादी सिद्धान्त परित्याग गर्यो, आचरण परित्याग गर्यो र ऊ भनौँ आचरण भ्रष्ट बन्यो। र उसले तर त्यसो बन्दै जनता र राष्ट्रको पनि हितमा काम गरेन र बाह्य शक्तिहरूलाई त्यो दृष्टिकोणले जो हैकमवादी बाह्य शक्तिहरू, चाहे ती विस्तारवादी प्रभुत्ववादी हुन् या साम्राज्यवादी हुन्, ती शक्तिहरू पनि त्यो गैर जिम्मेदार एमालेका गतिविधिबाट रुष्ट भयो, किनभने उनीहरूले ती शक्तिहरूको चरित्र ठिक ढङ्गले बुझेन र उनीहरूसँगको सम्बन्धलाई उसले जुन होसियारीपूर्वक सतर्कतापूर्वक होइन सञ्चालन गर्नु पर्थ्यो, जिम्मेवारीपूर्वक सञ्चालन गर्नु पर्थ्यो, त्यो गर्न सकेन र त्यो शक्तिको, एमाले शक्तिको त्यो गैर जिम्मेदारीपूर्ण व्यवहारले गर्दा उनीहरूले पनि आफ्नो रणनीतिक लक्ष्य प्राप्त गर्नको निम्ति उनीहरूले आउट अफ the way गएर आफूलाई स्थापित गर्ने कोसिसमा पुगे। अब त्यही ढङ्गले 52 सालदेखि 46 सालमा चाहिँ जुन भारत र युरोपियन युनियनको सहयोगबाट देशबाट निर्दलीय व्यवस्था हटाएर बहुदलीय प्रजातन्त्र ल्याइयो र त्यसलाई भनौँ न वामपन्थी तर्फबाट नेतृत्व गर्ने भनेको चाहिँ एमाले रह्यो, जसमा वामपन्थी अरू समूहहरू पनि जोडेर वाममोर्चा रह्यो।
एमाले थियो।
र त्यो परिवर्तन भएर 46 सालमा परिवर्तन भयो, 46 सालको चैतदेखि अथवा भनौँ 47 सालदेखि परिवर्तन भयो, नयाँ बहुदलीय प्रजातन्त्र आयो। त्यसप्रति जुन ढङ्गको जुन जस्तो दृष्टिकोण लिएर जानुपर्थ्यो, सुरुमा लामो समयसम्म एमाले त्यो 46 सालको परिवर्तनलाई पुँजीवादी प्रजातन्त्र आएको मान्दै मानेन, उसले बहुदलीय व्यवस्था मात्रै भन्यो। म त त्यही पार्टीभित्रै रहेको मान्छे हुँ, त्यसको नेतै भएको, त्यसको इनिसिएट गर्ने मान्छे नै म हुँ। तिनीहरूले 46 सालको त्यो परिवर्तनलाई भने एउटा विशिष्ट अवस्थामा जहाँ राज संस्था पनि छ र जहाँ चाहिँ अब देशमा दलाल पुँजी र सामन्त पनि छ, सामन्तवाद पनि छ, यस्तो स्थितिमा पुँजीवादी प्रजातन्त्र आएपछि यो 100% पुँजीवादी छैन, यसमा अरू धेरै कुराहरू पनि मिसिएका छन्, तर पनि यो पुँजीवादी प्रजातन्त्र आएको मानौँ यो हो होइन। त यस्तो स्थितिमा कसरी हामीले व्यवहार गर्ने भन्दा लगभग 46 सालको परिवर्तनदेखि लिएर भनौँ न 50-53 सम्म 52सम्म त्यो एमाले त्यसलाई, तपाईँ त्यसको एमालेको दस्तावेज पढ्नुहोस्, बहुदलीय व्यवस्था आएको मात्रै लेख्छ, उसले बहुदलीय प्रजातन्त्र आएकोले लेखेकै छैन।
52सम्म भनौँ
अब अहिले आएर यिनीहरू यति बेमान छन् कि यिनीहरूले आफ्नो दस्तावेजहरू संशोधन पनि गर्न सक्छन् होइन। यिनीहरूले मैले धेरै देखेको छु पुष्पलालका किताबहरू त्यस बेलाका डकुमेन्टलाई पनि रिराइट गरेर गोप्य रूपले अहिलेको दृष्टिकोण आफ्नो दृष्टिकोण अनुसार डेभलप अवस्था अनुसार त्यसलाई चेन्ज गरेका पनि छन्। अब ओरिजिनल त्यस बेलै प्रकाशित भएका डकुमेन्ट तपाईँ हेर्नुहुन्छ भने उनीहरूले लगभग एक दशकसम्म भनौँ, लगभग कमसेकम त्यस बेलासम्म उनीहरूले 46 सालको परिवर्तनलाई विशिष्ट अवस्थामा आएको पुँजीवादी प्रजातन्त्रको परिवर्तन पनि मानेनन्। उनीहरूले के हो भने निर्दलको ठाउँमा बहुदल आएको मात्रै, व्यवस्थाको परिवर्तन, त्यसको गुदीमा परिवर्तन भएको देखेनन् होइन।
बहुदलीय व्यवस्था
त्यस कारण उनीहरू गैर जिम्मेदार थिए। पछि उनीहरूले अब त्यो दृष्टिकोण लिने त्यस्तो आइरहेको बेलामा सही ढङ्गले त्यो एमाले त्यो 46 सालको परिवर्तनले ल्याएको पुँजीवादी बहुदलीय प्रजातन्त्रलाई कसरी जनताको घर दैलोमा पुर्याउने, कसरी जनताका समस्याहरूलाई ऱ्याडिकल ढङ्गले आमूल परिवर्तन गर्न नसके पनि कसरी जनताको हितमा मात्रात्मक परिवर्तन गर्दै जाने, अनि कसरी चाहिँ देशको स्वतन्त्रता, सार्वभौमिक सत्ता, अखण्डतालाई जोगाउँदै जाने भन्ने विषयमा नसोची उसले सोच्न पनि सकेन। अब नेपाली काङ्ग्रेसले त त्यो सोच्ने कुरा पनि भएन। उसले वर्गीय हिसाबले अहिले पनि नेपाली काङ्ग्रेसका कैयौँ बुद्धिजीवीहरू चाहिँ हामी चाहिँ डेमोक्रेटिक वर्ल्डका सदस्य हौँ, त्यस कारण हामीले डेमोक्रेटिक वर्ल्ड अमेरिका, इजरायलसँग दौत्य सम्बन्ध बढाउनुपर्छ र साम्राज्यवाद, विस्तारवाद, प्रभुत्ववादको विरुद्धमा होइन त्यसको विरुद्धमा काम गर्ने उनीहरूको प्रवृत्ति नै छैन।
दुईटाको सिद्धान्तै अलग अलग भयो,
त्यस कारण यस्तो अवस्थामा 2052 सालमा माओवादीले होइन फेरि उसले सशस्त्र सङ्घर्ष सुरु गरेर देशमा जनगणतन्त्र, कम्युनिस्ट गणतन्त्र होइन, राज संस्था बहुदललाई, बहुदलीय संसदलाई पनि हटाउँदै राज संस्थालाई पनि हटाउने र जनताको गणतन्त्र ल्याउने, मजदुर किसानको गणतन्त्र ल्याउने कार्यनीति लिए।
भूमिगत भयो।
यो वास्तवमा एकदम गैर जिम्मेदार कार्यनीति थियो होइन। यो वास्तवमा असफल पनि भयो। त्यो उनीहरूको आन्दोलन 10 वर्ष चले पनि त्यसबाट दुवैपट्टिका सत्ता र माओवादीपट्टिका गरेर 17,000 भन्दा बढी मान्छेहरू खेत भए पनि, खरबौँको सम्पत्ति नोक्सान भए पनि, बाह्य शक्तिको चलखेल बढे पनि माओवादीको आन्दोलनले देशमा जनगणतन्त्र आएको होइन। त्यसलाई माओवादीको आन्दोलनलाई विदेशीहरूले, निकटको विदेशी, अलिक टाढाका विदेशीहरूले, यहाँसम्म कि अटलान्टिक पारीको विदेशीले पनि आफ्नो रणनीतिक स्वार्थको निम्ति उनीहरूलाई उपयोग गरे, उनीहरूलाई घोडा बनाए। र पछि त्यसबेला आन्दोलनको क्रममा राजालाई हटाउनको लागि पर्याप्त शक्ति, हात हतियार दाङको आक्रमण, दाङमा भारतले पठाएका 3 गाडी 3 ट्रक हतियारहरू माओवादीको हातमा पुर्याउने काम गरियो होइन। त्यहाँ 3 ट्रक हतियारहरू त्यहाँ राखियो। त्यसको तेस्रो दिन या चौथो दिन सम्पूर्ण सूचनाहरू माओवादीमा सप्लाई गरेर माओवादीले त्यहाँ हमला गरे र ती सबै हात हतियारहरू यसरी लुटे कि उनीहरूले पछि भन्छन् हामीले कैयौँ हात हतियार त चिन्दै नचिनेर बोक्नै नसकेर पनि छोडेर आयौँ, तर सबै सकेसम्म हामीले सबै लिएर गयौँ भन्छ। त्यसरी त्यो दाङको एट्याकपछि माओवादीहरूमा हतियार जम्मा भएपछि त्यतिले राजालाई तर्साएर राजालाई चाहिँ एब्डिकेट गराउन, राजगद्दी छोडाउन, राजबाट राजसंस्थालाई हटाउन सकिन्छ भन्ने मूल्याङ्कन नजिक र टाढाका हैकमवादी र विस्तारवादीहरूले मूल्याङ्कन गरेपछि उनीहरूलाई 12 बुँदे गराएर सबै त्यो एजेन्डा बोकाएर पठाए, मेन स्ट्रिममा ल्याए।
मेन स्ट्रिममा ल्यायो, मेन स्ट्रिममा ल्यायो।
र त्यो मेन स्ट्रिम चाहिँ एउटा स्पष्ट उद्देश्यको साथमा होइन, अहिले जे जति पछि परिवर्तन भए, जुन ढङ्गको सङ्घीयता लादियो, जुन ढङ्गको आत्मनिर्णयको साथमा सहितको सङ्घीयता, जातीय सङ्घीयताको जुन कुरा अगाडि छ र अरू अरू अनि अनि
एमाले र माओवादीको दृष्टान्त दिइरहँदाखेरि तपाईँले चाहिँ कुनै न कुनै रूपमा चाहिँ दुइटै पपेट त्यति बेलादेखि नै बने, जसको कारणले गर्दा खालि त्यो जनताको लागि भनेर भन्ने जुन सिद्धान्त छ त्यो चाहिँ खालि देखाउने दाँत मात्रै भयो भन्न खोज्नुभयो।
हो, त्यो सुरुदेखि नै उनीहरूले त्यही भन्न खोजेको। त्यस कारण मैले भन्न खोजेको भने 46 सालको परिवर्तनलाई यदि परिवर्तन भयो त्यसमा बाह्य शक्तिको भूमिका भए पनि त्यसलाई नेपालमुखी ढङ्गले नेपाली जनताको हित, नेपालको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डतालाई बलियो बनाउँदै नेपाली जनताको शोषण उत्पीडनलाई घटाउँदै क्रमिक ढङ्गले अगाडि बढ्ने ढङ्गले एमाले पनि लान सकेन।
सैद्धान्तिक रूपमा विगतदेखि नै दुइटै पार्टी नेपाली जनताको लागि बन्न सकेन है,
सकेनन्। अनि मैले भने त एकापट्टि यस्तो थियो, त्यो काम गर्नै बाँकी थियो। उनीहरूले भनौँ न 52 सालको फागुन 1 देखि सशस्त्र सङ्घर्ष सुरु गरे। यो चाहिँ के भने विदेशीको इन्ट्रेस्टमा थियो। जुन विदेशीले 2031 सालमा तत्कालीन राजा वीरेन्द्र वीरविक्रम शाहदेवले नेपाललाई शान्ति क्षेत्र बनाउने प्रस्ताव आफ्नो राज्याभिषेकको सन्दर्भमा विश्वभरिबाट आएका पाहुनाको समक्ष उहाँले राख्नुभएको थियो। त्यस बेलासम्ममा 46 सालसम्ममा कमसेकम 120 भन्दा बढी मुलुकहरूले त्यसलाई सपोर्ट गरेका थिए र खालि त्यसलाई सपोर्ट नगर्ने भनेको भारत मात्रै थियो, भारत मात्रै थियो।
हाम्रै छिमेकी थियो हो।
र उनीहरूले के थियो भने उनीहरूले र त्यही प्रस्तावलाई हटाउनको निम्ति उनीहरूले 46 सालको आन्दोलनलाई सहयोग गरे। यद्यपि त्योभन्दा अरू पनि केही इमिडिएट कारण पनि थियो कि पहिलेको 2065 को जुन भारत र नेपालको बिचमा जुन मेमोरेन्डम एउटा सहमति बनेको थियो भनिन्छ, त्यो हात हतियार चाहिँ भारतको जानकारीमा उसको भनौँ न सहमतिमा मात्रै ल्याउने भन्ने, त्यसको विपरीत भारतबाट केही एन्टी एयरक्राफ्ट गनहरू तत्कालीन सरकारले, नेपाल सरकारले किन्न खोज्दा भारत सरकारसँग दाम नमिलेपछि अलिक सस्तोमा इकोनोमिकल्ली किन्न सकिने गरी चिनले हतियार बिक्री गर्न तयार भएपछि नेपाल सरकारले केही त्यस्ता हतियारहरू ल्याएको हो। अनि त्यो गर्दाखेरि उनीहरूले जुन 65 सालमा जुन नेपाललाई चाहिँ भनौँ न हात हतियार चाहिँ नेपालको सुरक्षा चाहिँ नेपालको सेना, नेपालको सेनाका हात हतियारहरू साराहरू चाहिँ under the supervision of India रहनुपर्ने जुन व्यवस्था उसले गर्न खोजेको थियो, गराएको थियो यदीनाथ पन्तले, खनाल पन्तले जुन सही गरेको एमओयुमा, त्यसलाई त्यो खण्डित हुने गरी तत्कालीन राजाले केही हतियारहरू किनेको कुराले नाकाबन्दी गर्दै 46 सालको आन्दोलन पनि गर्यो।
त्यसले सशङ्कित भयो।
यस प्रकार मैले अब भन्नु खोजेको भने 46 सालमा आएको परिवर्तन 6 वर्ष पनि पुगेको थिएन। त्यो आएको परिवर्तनलाई एमाले त्यसलाई त्यो एउटा पुँजीवादी परिवर्तन हो, राज संस्था पनि रहेको नेपालमा विशिष्ट अवस्थामा नेपालमा पुँजीवादी आयो भने बुझेर जनता मैले टुङ्गाइदिएँ,
त्यो ब्याकग्राउन्डलाई अलिकति हेरेर नि अहिलेको कन्टेम्पोरेरी अब यो यिनीहरूको यो चाहिँ
यो हो भनेर त्यसलाई त्यो डेमोक्रेसी हो र त्यो जति पनि अधिकार पाएको छ त्यसले जनतालाई कसरी इम्पावर गर्ने, सशक्तिकरण गर्ने र कसरी जनताका रोजीरोटी, गरिबी, महँगी, बेरोजगारी हटाउने भन्ने कामै गरेको पाएको छैन। त्यस बिचमै माओवादीले अब यतापट्टि एमालेहरू, काङ्ग्रेसहरूले जुन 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 46 सालको परिवर्तनका वाहकहरूमा जुन असफलता आयो त्यसबाट पनि जनता असन्तुष्ट बनिरहेको कुरालाई प्रयोग गरेर पुरानो शोषण उत्पीडनको कुराको विरोध र तत्कालमा माओवादी र एमाले र काङ्ग्रेसले जो कुन गर्नुपर्ने कुरा नगरेकोबाट जनता उत्पन्न भएको असन्तुष्टिलाई प्रयोग गरेर उसले सशस्त्र सङ्घर्ष सुरु गर्यो। त्यो पनि के को निम्ति भन्दा जनगणतन्त्र ल्याउनको निम्ति। जबकि त्यो उग्रवामपन्थी थियो भनेर त्यो सुरु गर्नुभन्दा अगाडि प्रचण्ड र बाबुरामसँग मैले बाबुरामको घरमा तीनजना बसेर कमसेकम 6 घन्टा कुरा गरेका हौँ होइन। र म उनीहरूको दिशामा म तयार सहमत भइनँ। मैले भने अहिले चाहिँ डेमोक्रेसीको निम्ति अरू विभिन्न किसिमका समस्याको विरुद्धमा एउटा जङ्गी जनआन्दोलन अहिलेको आवश्यकता हो। तपाईँहरूले भनेको बाटो ठिक होइन, यसले त हामीलाई चाहिँ सही ठाउँमा पुर्याउन सक्दैन। मैले झापाका विद्रोहको अनुभव पनि सुनाएँ, त्यो अहिले सम्भव छैन। अब अन्तिम उहाँहरूको कुरामा पनि म सहमत होइन, मेरो कुरामा पनि उनीहरू सहमत भएनन्। उनीहरू सशस्त्र आन्दोलनमा जनगणतन्त्र ल्याउन भनेर गए। अन्ततः 62 सालसम्म आउँदा उनीहरू जनगणतन्त्र ल्याउन त असफल भए। मैले त्यसबेलै 57 सालमा जब बाबुरामलाई चाहिँ वार्ताको प्रतिनिधि बनाएर माओवादी पार्टीले ओपन गरायो, त्यसपछि मैले उहाँको पत्रकार सम्मेलनपछि मैले बाबुरामजीलाई उहाँको टिम 5-7 जना साथीहरूलाई मैले मेरो घर चाबेलमा लगेर चियापान गराएर मैले त्यहाँ सोधेको थिएँ। अब मैले अहिले अलिकति यति मात्रै भन्छु, म अरू अगाडि जान्छु। मैले भने 52 सालमा तपाईँको घरमा म प्रचण्ड र तपाईँ बसेर कुरा गर्दा तपाईँहरूले यो बाटो लिनुभयो होइन।
हजुर, यो चाहिँ के, यो चाहिँ सैद्धान्तिक, कृपया
अनि मैले टुङ्गाइदिएँ, मैले यो टुङ्गाइ, यो तपाईँहरू त जनगणतन्त्र कायम गर्छु भनेर जानुभएको, अहिले तपाईँहरू के कानुन हारेर आउनुभएको कि भागेर आउनुभएको भनेर जिस्क्याएर सोधेँ। बाबुराम अलिकति फ्रेङ्क मान्छे हुन्, उनका अरू गुण अवगुणहरू आफ्नो ठाउँमा छन्, तर उनी फ्रेङ्क हुन्। मैले भने होइन कमल, हारेर पनि होइन भागेर पनि होइन, हामीले यसरी गर्दै जाने हो भने माओवादी पार्टी पनि सिद्धिने भयो र देशै पनि अर्काको कब्जामा जाने भयो। त्यसकारण हामीले किन देश अर्काको कब्जामा जाओस्, किन हामी सिद्ध्यौँ, त्यसकारण हामीले यो ल्यान्डिङको बाटो लिएको हो भनेर बाबुरामले खुलस्त ढङ्गले कुरा गरे। अब मलाई पनि त्यो चित्त बुझ्यो उनको कुरा, र त्यस ढङ्गले उनीहरूले जुन शान्तिमा आउने, जुन शान्ति प्रक्रियामा आउने उनीहरूको प्रवृत्तिलाई, उनको कामलाई त्यो सिद्धान्तको आधारमा परिचालन गरेको भए एमाले माओवादी पार्टी यति चिरा पर्ने नै थिएन। खैर मैले यति भने यी दुईवटा पार्टीहरूले जुन गलत ढङ्गले काम गरे र खास गरिकन 46 सालपछि यी पार्टीहरू नेपालमुखी भएनन्, नेपालको स्वतन्त्रता सार्वभौमिकता अखण्डताको पक्षधर भएनन्। यिनीहरूले डेमोक्रेसीको नाउँमा देशको हक अधिकार बिक्री गर्नपट्टि लागे, आफ्ना सङ्कीर्ण स्वार्थको निम्ति विदेशीसँग सम्झौता गर्न लागे, खोला नाला खानी पानी बिक्री गर्नपट्टि लागे। हो यसरी काम गरेको हुनाले मैले उल्लेख गर्ने भने धेरै कुराहरू छन् जसले गर्दा उनीहरूले जनतालाई छोडे, राष्ट्रलाई छोडे। अनि योले जुन असन्तुष्टि, अनि मैले टुङ्गेँ अनि यस कारण उनीहरूले यस्तो गरेको हुनाले उनीहरूमा धेरै असन्तुष्टिहरू जनतामा आयो।
अहिले फेरि यो कुरा यो कुरा यो चर्चा किन गर्छन्, किन चाहिँ मिल्न खोजिरहेका छन्?
उनीहरूकै गलत ढङ्गले काम गरेको हुनाले लामो व्याख्या मैले गरिनँ। 46 सालपछि जसरी देशको स्वतन्त्रता सार्वभौमत्व अखण्डता चाहिँ कथित डेमोक्रेसीको नाममा कति स्वार्थ गलत र त्यसले कारण अहिले यो जुन अहिले यो जुन जुन भदौ र फागुन 21 को जुन परिघटनाहरू भए त्यसको निम्ति मुख्य जिम्मेदार भनेको माओवादी र एमाले र माओवादी हुन्।
सैद्धान्तिक रूपमा उनीहरू गलत ढङ्गबाट आएका थिए, त्यही भएर चाहिँ उनीहरू सही हुन सक्दैन भन्ने तपाईँको विश्लेषण। एमाले।
त्यसमा काङ्ग्रेस पनि हो। काङ्ग्रेस त जातै जमदार, ऊ त साम्राज्यवाद विस्तारवादको सहयोगी नै हो। त्यसको त काहीँ धेरै सहयोग गर्ने काहीँ कम सहयोग गर्ने नै किसिमको भए पनि मुख्य रूपमा यिनीहरूको कारणले गर्दा यो भएको। अब यस्ता कुराहरूको समीक्षा गरेको छैन होइन। अहिले जुन ढङ्गले यो घटना भयो, भदौदेखि फागुनसम्मका जुन घटनाहरू भयो, यो एक किसिमले के हो भने नेपालको सुरक्षा निकायले नेपालको राजनीतिक संयन्त्रलाई सहयोग नगर्ने आधारमा एक किसिमको विशिष्ट प्रकारको राज्य विप्लव भयो होइन। कसरी भन्दा नेपालको सुरक्षा निकायले साथ दिएर होइन, नेपालको राज्य सुरक्षा निकायले त्यसबेला भइरहेका ती विभिन्न आगजनी तोडफोड आदि इत्यादिको विपक्षमा राजनीतिक नेतृत्वले, राजनीतिक संयन्त्रले दिएको दिशा कार्यान्वयन नगरेर यो परिवर्तन भएको छ।
हजुर, हुन्छ,
त्यही कारण अहिले म भनौँ यस्तो स्थितिमा यो जुन 82 सालको भदौदेखि फागुनसम्मका परिघटनाबाट जुन अमेरिका परस्त सरकार बन्ने जुन परिघटना भयो, यसको समीक्षा गर्ने कुरा यिनीहरूले महत्त्व दिएका छैनन्। त्यसको निम्ति को कति के कस्ता नीतिहरू जिम्मेदार हुन्, कति वामपन्थीहरू जिम्मेदार हुन्, एमाले कति जिम्मेदार, माओवादी कति जिम्मेदार हो।
यिनै विषयमा थप चर्चा गर्नेछौँ सीपी सर, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।
अनि
ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ सीपी मैनाली। पुनः स्वागत छ सीपी सर यहाँलाई।
धन्यवाद।
सीपी सर, अब यो चर्चा, एकताको चर्चाको कुनै औचित्य छ अहिले? किन यो चर्चा चाहिँ
होइन, अनि मैले अघि नै भने एकताको सही एकताको आवश्यकता छ भने सहकार्यको होइन। त्यो मैले अघि नै भने कि यो जुन परिघटना भयो 82को भदौदेखि फागुनसम्म र अनि यो
कम्युनिस्टहरूको एकता, कम्युनिस्टहरूको चाहिँ सहकार्य जरुरी हो, अहिले समयको माग हो।
होइन जरुरी हो, तर के को निम्ति, यो के को निम्ति भन्ने प्रश्न उठ्छ। जरुरी हो, वाम कम्युनिस्ट नामधारी वामपन्थीहरूको सहकार्य बहुत जरुरी छ। के को निम्ति भन्दा मैले अघि नै लामो भने कि यो जुन भदौका परिघटनाहरू, भदौ 82 सालको भदौदेखि फागुनसम्मका परिघटनाहरूको मुख्य त्यसका कारणहरू, जिम्मेदारहरू नेपाली काङ्ग्रेस भन्दा पनि नेकपा एमाले र नेकपा माओवादी केन्द्र नै हुन्, मैले अघि भनिसकेँ होइन।
हो।
र अहिले यदि वामपन्थीहरू अनि यो जुन चोट लागेको छ, जुन सेटब्याक लागेको छ यो आन्दोलनमा, देशको राष्ट्रिय राजनीतिमै सेटब्याक लाग्यो कि राष्ट्रिय राजनीति नै प्रो अमेरिकन बनेको छ अहिले होइन। कारण यस्तो स्थितिमा अहिले सबभन्दा ठुलो चोट चाहिँ यो वामपन्थी नामधारी पार्टीहरूमा लागेको छ होइन। त्यस कारणले अहिले वामपन्थीहरूको बिचमा सहकार्य भन्नुको कसैले भन्छ भने त्यो के को निम्ति भन्दा यो 46 सालदेखि सुरु गरेर 82को भदौको परिघटनाले नेपालमा जस्तो किसिमको रिजाइम चेन्ज ल्यायो त्यसको समीक्षा गर्नुको निम्ति वाम सहकार्य एक। दोस्रो के भने त्यति मात्रै होइन, हाम्रो आन्दोलन 2006 साल वैशाख 10 गते कमरेड पुष्पलालको नेतृत्वमा सुरु भयो होइन। र त्यहाँदेखि लिएर अहिलेसम्म 77 वर्ष व्यतीत भएका छन्। यसबिचमा हाम्रा अग्रजहरू पुष्पलाल, मनमोहन, शम्भुरामहरूले कैयौँ राम्रा कुराहरू गरे, म त्यसको व्याख्या अहिले गर्दिनँ, समय छैन। कैयौँ राम्रा कुराहरू गरे, जुन राम्रा कुरालाई उहाँपछिका हामीहरूले त्यसलाई अपनाउँदै हामीले पनि कतिपय राम्रा कामहरू पनि गऱ्यौँ, तर उहाँहरूले नै कैयौँ ठिक काम गर्नुपर्ने काम गर्न सक्नु भएन। जस्तो नेपाली क्रान्तिको परिवर्तन अथवा
अहिले यो एकताको चर्चा चाहिँ खालि स्वार्थ सिद्धिको लागि मात्रै हो भन्दा हुन्छ। अब जस्तै अब अहिले कुरो चर्चामा के छ भनेदेखि प्रचण्ड संसदीय दलको नेता बन्ने, फेरि अनि त्यसपछि यतातिर चाहिँ पार्टी केपी ओलीले नै हाँक्ने अनेक चर्चाहरू चाहिँ यति बेला चलेको छ कि
डेफिनेटली म आउँदैछु, एक्ज्याक्टली त्यही हो, म त्यसैमा आउँदैछु। पहिलो कुरो त अघि भने यो भनौँ न 46 सालदेखि लिएर 82को भदौ र फागुनसम्मका परिघटनाको समीक्षाको निम्ति वाम सहकार्य जरुरी छ। किन यी दुईटा परिघटना भदौ र फागुनका परिघटनाले सबभन्दा बढी चोट कम्युनिस्ट नामधारी वामपन्थी दलमाथि लागेको छ। सानो भए पनि हाम्रो दल नेकपा मालेमाथि पनि लागेको छ। त्यसकारण सहकार्य आवश्यकता एउटा के, यो 46देखि 82को भदौसम्म यी कम्युनिस्ट नामधारी वाम दलहरूले
भन्नाले तपाईँहरू पनि अटाउनु पर्छ त्यो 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 सहकार्यमा भनेर भन्न खोज्नुभयो।
होइन यसो त्यो हटाउनु नहटाउनु बेग्लै कुरा हो होइन, तर हामीमा पनि चोट लागेको छ, हामीलाई पनि सेटब्याक लागेको छ, किन एउटाले बिराउने शाखा पिराउने भएको छ होइन। त्यस कारण उनीहरूबाट भएका गल्ती कुराको आरोप त हामीमाथि पनि छ नि त। त्यस कारण अहिले वाम सहकार्यको कुरा कसैले गर्छ, प्रचण्डले, माधव नेपालले, झलनाथ खनालले, केपी ओलीले गर्छन् भने र विद्या भण्डारीले गर्छन् भने यसको उद्देश्य पहिलो के हुनुपर्छ, 46 सालदेखि 82को समीक्षाको एउटा, त्यति मात्रै होइन, एउटा यो।
समीक्षाको लागि हुनु पर्यो
दोस्रो कुन समीक्षा, 2007 साल 6 साल फागुन वैशाख 10 गतेदेखि सङ्गठित ढङ्गले देशमा कम्युनिस्ट आन्दोलन कमरेड पुष्पलालको अगुवाईमा सुरु भयो। त्यस अवधिमा हाम्रा ती अग्रजहरू, मैले अघि नाम लिइसकेँ, पुष्पलाल, मनमोहन, शम्भुरामहरूले कैयौँ राम्रा नीतिहरू पनि ल्याउनु भयो, कैयौँ उहाँहरूले गर्नुपर्ने काम पनि गर्न सक्नु भएन अथवा कैयौँ गलत दृष्टिकोणहरू पनि आए र त्यसलाई हामी पछिल्लो बेलामा त्यसमा संलग्न हुनेहरू होइन, हाम्रो दोस्रो तेस्रो पिँढीका हामीहरूले पनि उहाँहरूले गर्न नसकेका कामलाई हामीले पनि सही ढङ्गले गर्न सकेनौँ, उहाँहरूले गलत ढङ्ग सुझाइएका कतिपय कुरालाई चिनेर हामीले त्यसलाई छोड्न पनि सकेनौँ र हामीबाट पनि गल्ती कमजोरी भयो। त्यस कारण
भन्नाले त्यो राम्रा कामलाई चाहिँ जस्टिफाई गराउनुको लागि, देखाउनुको लागि
जसमा होइन, त्यस कारण 6 सालदेखिको अहिलेसम्मको 77 वर्षको कम्युनिस्ट आन्दोलनमा हाम्रा अग्रजहरूबाट के के राम्रा कुरा भए धेरै भएका छन् होइन, र के के कमजोरीहरू भए ती पनि धेरै भएका छन् होइन। अनि र त्यहाँदेखि लिएर अहिले 46 सालदेखि भदौसम्मको कुरा र अनि
त्यसको लागि चाहिँ एकता हुनुपर्छ भन्ने कुरा हो। अहिले एकताको चर्चा चलेको त्यो जगमा छ, त्यो जगमा छ।
यो छैन। त्यस कारण त्यो 77 वर्षको समीक्षा, पहिलो समीक्षा 46देखि जब निर्वाचित दलीय प्रतिनिधिहरू कार्यकारी प्रमुख हुँदा देशको जुन फजिहत भयो नि, देश जुन स्वतन्त्रता, सार्वभौमिकता, अखण्डता गयो, अहिले प्रतिगमनको कुरा मात्रै होइन, अहिले बाह्य शक्तिको चलखेल र हस्तक्षेप बढेको छ, साथसाथै एन्टी डेमोक्रेटिक कामहरू पनि भएका छन्। त्यही अहिले मैले हिजो सुने उनीहरूको कुरा, खालि प्रतिगमन, डेमोक्रेसीमा प्रतिगमन भएको कुरा गर्छन्, त्यति मात्रै होइन, डेमोक्रेसीमा प्रतिगमन हुने खतरा पनि देखियो होइन। तर त्योभन्दा ठुलो कुरा के हो भने देशको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डता नै चिरा चिरा पर्ने खतरामा छ, उभिएको छ र बाह्य शक्तिको चलखेल यति बढेको छ कि हाम्रो मुलुक केही समयपछि युक्रेन हुने हो कि विदेशीहरूको युद्ध मैदान बन्ने हो कि भन्ने एउटा खतरामा छ होइन। त्यस कारणले पहिलो 46 सालदेखि भदौ 82, भदौ फागुन 82का गतिविधिहरूको समीक्षा गर्नको लागि र दोस्रो 6 सालदेखि अहिलेसम्मको गतिविधिको समीक्षा गर्नको निम्ति अहिले वाम सहकार्यको आवश्यकता छ। हिजो मैले होइन सुन्नुहोस्, सुन्नु, होइन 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 होइन, म आउँदैछु तपाईँको कुरामा।
सरकारले गरेको काम कारबाहीमाथि विरोधमाथि विरोध गर्नको लागि अथवा चाहिँ यो सरकार गिराउने खेलमा लाग्नको लागि मात्रै होइन यो देखिएको
र यो तर हिजो मैले उनीहरूको कुरा जम्मैको मैले सुनेँ, प्रचण्डको पनि सुनेँ, युट्युबबाट मैले माधव उसको केपीहरूको पनि सुनेँ, झलनाथको पनि, यी कसैले पनि विगतको समीक्षाको कुरालाई प्रायोरिटी दिएर, प्रमुखता दिएर होइन, यो 46 सालदेखि भदौसम्म, भदौ फागुनसम्मको 82को र 6 सालदेखि अहिलेसम्मको समीक्षा गर्नु अहिलेको प्रमुख काम हो।
भनेको त्यहाँ चारैजनाको सुन्नुभयो तपाईँले।
किनभने अब मैले दोषारोपण गरेँ कि यो 82को भदौदेखि फागुनसम्मका जुन दुर्घटनाहरू भएर जुन सेटब्याक भयो नि, त्यसको मुख्य जिम्मेदार भनेको यी कम्युनिस्ट नामधारी एमाले र माओवादी नै हुन्, काङ्ग्रेस पनि होइन।
आफूलाई समीक्षा गर्न चाहेनन् उनीहरूले कहिले पनि, आफूलाई बुझ्न चाहेनन्,
त्यस कारण हो, त्यस कारण यो समीक्षाको निम्ति वाम सहकार्य जरुरी छ एक। र दोस्रो के कुरा पनि म पनि सहमत छु भने अहिले यो सरकारबाट जे जति गलत काम भइरहेका छ, एन्टी डेमोक्रेटिक काम, एन्टी नेसनल कामहरू भइरहेका छन्, जनविरोधी राष्ट्रविरोधी काम भइरहेका छन्, जनताका जुन समस्याहरू छन्, गरिबी, महँगी, बेरोजगारी, विदेश पलायन, विदेशमा जाने, यी जुन कामहरू भइरहेका छन्, विदेशीको चलखेल जुन ढङ्गले बढिरहेको छ, यी सारा कुराको विरोध गर्ने, यिनको जे जे कुरामा भनौँ सहमत भएर विरोध गर्न सक्छ त्यो कुराको विरोध गर्नको लागि अन्तर्राष्ट्रिय शान्ति र न्याय र को समर्थन र अन्तर्राष्ट्रिय द्वन्द्व र युद्धको विरोध, यति काम गर्न जनतालाई परिचालन गर्नको निम्ति अहिले वाम सहकार्यको जरुरी छ, एकदम जरुरी छ। म सबैलाई अपिल गर्छु। तर हिजो मैले जे सुने, तपाईँले पनि धेरै उल्लेख गर्नुभयो, म तपाईँको न्यारेसनमा सहमत छु कि उनीहरूले यो 46देखि 82सम्मको समीक्षा मात्रै होइन, 6 सालदेखि 82 सालसम्म अहिलेसम्मको समीक्षाको कुरै उठाएन। अहिले यिनीहरूले गरेको के हो भने यिनीहरू अहिले जुन ढङ्गले यो सरकारले कतिपय भ्रष्टाचार विरोधी अभियान चलाएका छन् त्यसबाट आफ्नो छाला जोगाउनको निम्ति यो मात्रै हो कि, अनि यिनीहरूको जुन राजपाट खोसियो, यिनीहरूकै गलत कामले गर्दा जनता विरोधमा उत्रे होइन, युवा जेनजी पुस्ताहरूको युवा विद्रोह, अरू जनताको विद्रोहले गर्दा अधिकार सिद्धियो।
त्यसैको खुट्टा पोखिन थाल्यो भन्ने कुरा मात्रै हो।
उनीहरू चाहिँ अहिले हिजोको तुलनामा हिजो यिनीहरू बाघ जस्ता थिए भने अहिले यिनीहरू चाहिँ बिराला जस्ता भएका छन्। अनि यस्तो अवस्थामा यिनीहरू अहिले आफ्नो छाला जोगाउनको निम्ति, यो चुनावी एकताको निम्ति, सत्ताको निम्ति यिनीहरूले जुन एकता गर्दैछन् यो सही उद्देश्य होइन। यो उद्देश्यको एकताको कुनै अर्थ पनि छैन, यो सफल पनि हुँदैन, यसले नेपाली जनतालाई केही लाभ पनि गर्दैन। यो त के भने यी केही वामपन्थी नामधारी, कम्युनिस्ट नामधारी यी वामपन्थी नेताहरूले आफ्नो छाला जोगाउन, आफूलाई फेरि आफ्ना हजारौँ गल्ती कमजोरीहरूलाई कायम राख्दै फेरि हिजोको जस्तो सिंह हुनको निम्ति यिनीहरूले जुन प्रयत्न गरिरहेका छन् यो एकदम गलत कुरा हो। यो प्रयत्न सफल पनि हुँदैन, अर्थ पनि सफल पनि हुँदैन, त्यो अर्थ पनि छैन।
त्यसको अर्थ छैन, अर्थ छैन, यो एकताको अर्थ छैन।
र त्यही कारण मैले भन्छु, मैले तपाईँको कुरालाई लास्टमा यसरी भन्छु, अहिले वामपन्थीहरू अथवा कम्युनिस्टहरूको बिचमा सहकार्यको बहुत जरुरी छ। त्यो उद्देश्य त्यो चाहिँ आफ्नो नेताहरूको, वाम नेताहरूको छाला जोगाउन, यिनीहरूमाथि हुने सरकारी कारवाहीबाट बच्न मात्रै अथवा फेरि चुनावी शक्ति हासिल गर्न र सत्ताको खेलबाड गर्ने उद्देश्य जो अहिले यिनीहरूले अगाडि सारेका छन् त्यसको निम्ति होइन।
त्यो प्रेरित छ, त्यो स्वार्थ प्रेरित छ
त्यो स्वार्थ प्रेरित भएर यिनीहरूले वाम एकता सहकार्यको कुरा गर्छन्, यो गलत कुरा हो, यो फजुल कुरा हो, यसले केही पनि पाइँदैन। अब तर वाम सहकार्य जरुरी छ एउटा अहिले समीक्षाको लागि 46 सालदेखि लिएर 82को भदौ फागुनको र अर्को 86देखि लिएर अहिलेसम्मको, अहिले हामी कहाँ आइपुगेका छौँ?
समीक्षाको लागि, समीक्षाको लागि विगतदेखि वर्तमानसम्मको समीक्षाको लागि।
कतिले भन्छ अहिले समाजवादी क्रान्ति, के को समाजवादी क्रान्ति? यहाँ बाह्य शक्तिको हस्तक्षेप, बाह्य दलाल पुँजीवाद, निजी यो क्रोनी पुँजीवादको बिगबिगी भइरहेको छ। अब कतिपयले भन्छन् बाह्य शक्तिको भरोसामा भरमा राजालाई उन्मूलन, राज संस्थालाई उन्मूलन गरे। नेपालको राज संस्थाको विषयमा मैले तपाईँलाई अलिकति भने के हो भने नेपालको राज संस्था यस्तो राज संस्था हो जसले सामन्तवाद, पृथकतावादी सामन्तवादको विरोधमा सङ्घर्ष गर्ने राज संस्था हो। पृथ्वीनारायण शाहको एकीकरण, छुट्टिएर बस्नु, एकीकृत नहौँ भन्नेहरूको विरोधमा लड्ने, त्यति मात्रै होइन, कहिल्यै घाम नअस्ताउने साम्राज्यको विरोधमा लड्ने राज संस्था हो। एउटा यस्तो गौरवशाली प्रवृत्ति भएको राज संस्थासँग हामीले जो 7 सालपछि नै होइन, 7 सालको परिवर्तन एउटा संयोगले भएको परिवर्तन हो, त्यसमा कतिपय ठिक कतिपय बेठिक भए, तर त्यो डेमोक्रेसी ल्याउने काम, राणा शासनलाई हटाउने काम त्यसले सकारात्मक गरेको भए पनि त्यसबेला समीक्षा गर्नु पर्थ्यो र त्यसबेला हाम्रो जो बाह्य शक्तिमाथि जुन अति भरोसा थियो त्यो कुरा गलत हो, हामीले त्यसो गर्नुहुन्न भन्ने कुरा गर्दै बाह्य शक्तिले नेपालमा खेल्नको निम्ति विधानसभाको एउटा पासा फ्याँकेको थियो। विधानसभाको माध्यमबाट त्यो शक्तिले नेपालबाट विधानसभाबाट राजालाई हटाउने, राजा हटाएपछि राजा नभएको यो नेपाली भूभाग चाहिँ कश्मीर जस्तै इन्डियामा मिल्न सक्छ, हैदराबाद जस्तो निजाम हटाइएको हैदराबाद जस्तो मिल्न सक्छ, अथवा 1975मा छोग्याल हटाएको सिक्किम मिलाइ जस्तै नेपाललाई भारतमा मिलाउने उद्देश्यले गर्दा 7 सालमा विधानसभाको एउटा एजेन्डा थोपरियो। यो नेपालको निषेधको राजनीति र रणनीतिको एजेन्डा हो। त्यो एजेन्डाको कुरालाई चिन्ने चाहिँ कोही मान्छे थियो, राजनीतिक कर्मी थियो भने त्यस बेलाका युवराज महेन्द्र र पछि 11 सालको चैत 1 गतेदेखि राजा बनेका महेन्द्र राजा, उनले चिनेका थिए कि विधानसभाको उद्देश्य नेपाली जनतालाई अधिकार सम्पन्न गर्न होइन, नेपाली जनतालाई राम्रो संविधान दिन होइन, नेपालबाट राज संस्थालाई हटाउने र नेपाल राज संस्था नभएको भूभाग चाहिँ सार्वभौम हुन सक्दैन।
तपाईँले अघिदेखि राज संस्था जोड्न खोजिरहनु भएको छ, फेरि एकपटक चाहिँ राज संस्थाको विषयमा चाहिँ सोच्नुपर्ने बेला अथवा चाहिँ छलफल गर्नुपर्ने बेला छ र?
अनि डेफिनेटली अहिले जुन अवस्था आयो नि, म अहिले भन्दैछु, त्यस कारण 7 सालको परिवर्तनपछि ल काङ्ग्रेसमा त ल बीपी त्यसको नेपाली काङ्ग्रेसको चाहिँ आदि नेताको रूपमा बीपीलाई प्रस्तुत गर्छन्। अब त्यसलाई मैले मान्ने हो भने 2003 सालमा राष्ट्रिय काङ्ग्रेसको सम्मेलन चाहिँ राष्ट्रिय काङ्ग्रेसको सम्मेलन बीपीहरूले कलकत्तामा पन्जाबी कलेज खालसा कलेजमा गरेका थिए। त्यसमा बीपीले दिएको भाषण चाहिँ अहिले तपाईँले जान्नुहोस्, रत्न पुस्तक भण्डारले एउटा किताब छापेको छ, त्यसको सम्पादक चाहिँ यो प्रदीप गिरी र गगन थापा हुन्। त्यसमा बीपीका अभिलेखहरू भन्ने 200-300 पर्ने एउटा किताब छ। त्यसमा त्यो खालसा कलेजमा 2003 साल विक्रमसम्म 2003 सालमा बीपीले गरेको भाषण त्यहाँ छापिएको छ, हैन, सम्पादित छैन। त्यहाँ के प्रश्न भनेको छन् कि वास्तवमा नेपाल स्वतन्त्र मुलुकै होइन, वास्तवमा यो भारतको, वस्तुतः यो भारतको अभिन्न अङ्ग हो। राजा महाराजाहरूले आफ्नो सान मानको निम्ति यसलाई अलग देखाएका मात्रै हुन्। नेपाली काङ्ग्रेसले खास गरी बीपीले एक समय नेपाललाई युएनओको सदस्य नबन्नको निम्ति पनि भारतलाई प्रयोग गरे र भारतले तत्कालीन सोभियत सङ्घलाई नेपाललाई शान्तिलाई युएनओको सदस्य नबनाउनको लागि दबाब दिएकोले सायद 3 चोटि सोभियत सङ्घले नेपालकोलाई युएनओको सदस्य नबनाउन भिटो प्रयोग गर्यो, हैन। त्यस बेला संयुक्त राज्य अमेरिकाले उसलाई चाहिँ दुई भारत चीन जस्तो ठुला मुलुकको बिचमा रहेको नेपालमा खेल्नको निम्ति नेपाल चाहिन्छ, भोलि खेल्नु पर्ला जस्तो आजको दिन आउला भन्ने सोचेर त्यो इन्ट्रेस्टले, हैन, उसको रणनीतिक इन्ट्रेस्टले 100 वर्ष पछाडिको आवश्यकतालाई हेरेर संयुक्त राज्य अमेरिकाले को सिफारिसमा उसको लिस्टमा परेर नेपालले युएनओको सदस्य पाएको। यसको निम्ति म यो संयुक्त राज्य अमेरिकाको कामलाई त्यो सहयोगलाई म बडो धन्यवाद दिन चाहन्छु। तर के भने त्यसमा जुन डिजाइन लुकेको थियो त्यो डिजाइन अहिले उद्घाटित भइरहेको छ। त्यो डिजाइन के हो भने चीन भारतको बिचमा रहेको नेपाललाई आफ्नो स्टेसन बनाउने र नेपाललाई पनि युक्रेन जस्तो तहसनहस गर्ने, उत्तरकोलाई पनि ठोक्ने दक्षिणकोलाई पनि ठोक्ने जुन उसले प्रयत्न गरिरहेको छ, हो यसको निम्ति हो। त्यही कारण मैले भन्न खोजेको के भने अहिले देशमा वामपन्थीहरूको सहकार्य निहायत जरुरी छ।
हुन्छ,
तर त्यो उद्देश्य यो उद्देश्य भनेको यो उद्देश्य 46 सालदेखि भदौ फागुनसम्मको समीक्षा गर्ने र 6 सालदेखि अहिलेसम्मको समीक्षा गर्ने र अहिले जुन ठाउँमा हामी अहिले पनि हाम्रो राष्ट्रिय जनवादी क्रान्ति सिद्धिएको छैन, हाम्रो राष्ट्रियता स्वतन्त्रताको आन्दोलन सिद्धिएको छैन, जनतालाई अधिकार सम्पन्न सिद्धिएको छैन, हो यस्तो यो काम चाहिँ को सिद्धान्त भनेको यसलाई र त्यसको नयाँ जनवादको आधारमा त्यसलाई अगाडि लैजाने आफ्नो विशेष अवस्थाअनुसार जाने कुरा हो।
यस्तो विषयमा समीक्षा चाहिँ उद्देश्य चाहिँ के हुनुपर्छ, कस्तो लिनुपर्छ भन्ने कुरा चाहिँ हो। हुन्छ, सत्ता स्वार्थ मात्रै केन्द्रित हुनु भएन।
र अहिले 7 सालदेखि सुरु भएको कम्युनिस्ट आन्दोलन अहिले आफ्नो परिवर्तनको 5औं उपचरणमा छ।
हस्
र यो अहिले हामी कहाँ छौँ, अहिलेको हाम्रो उद्देश्य के हो, कसरी हामीले जनतालाई अधिकार सम्पन्न बनाउने, कसरी देशलाई बलियो बनाउने, स्वतन्त्र सार्वभौमिक अखण्डतालाई बलियो बनाउने, विदेशी चलखललाई कसरी असफल पार्ने र स्वतन्त्र नेपाल राष्ट्रलाई कसरी जोगाउने, त्यसमा सबै खाले मैले टुङ्गाएँ, सबै खाले देशभक्तहरू, परम्परागत राष्ट्रवादीहरू, परम्परागत शक्तिहरू सहित सबै देशभक्तहरूलाई कसरी मिलाएर देशलाई जोगाउने भन्ने आवश्यकतामा पुग्नको निम्ति समीक्षा गर्ने उद्देश्यले वाम सहकार्य गर्नु बहुत जरुरी छ।
हस् हस्, विचार धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो। हस्, धन्यवाद।
बहुत धन्यवाद।
दर्शकहरू हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। नमस्कार।